अब यसको फुल फर्म चाहिँ Bachelors in Travel and Tourism Studies भनेर बुझ्छौँ र यो 4 इयर्स एकाडेमिक कोर्स हो अन्डर पूर्वाञ्चल युनिभर्सिटी। र यो चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ म्यानेजमेन्ट फ्याकल्टी अन्तर्गतको चाहिँ यो चाहिँ कोर्स हो। त्यो कारणले गर्दाखेरि यो विषयको नेचर के छ भन्ने सन्दर्भमा चाहिँ it is very similar to other subjects related with management faculty, जस्तै यो बिबिएस, बिबिए जस्तै विषय हो, तर फरक चाहिँ केही टुरिज्म रिलेटेड सब्जेक्ट्सहरू छन् जुन अनिवार्य रूपमा पढ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकता अन्य म्यानेजमेन्ट सब्जेक्ट्सहरूभन्दा चाहिँ अलिक डिफ्रेन्ट बनाउँछ। जस्तै अब यो अभियसली म्यानेजमेन्ट अन्तर्गत भएको हुनाले विद्यार्थीहरूले चाहिँ अब हामी सिलेबसको कुरा गर्दाखेरि चाहिँ एकाउन्टिङ एन्ड फाइनेन्स, तपाईँको इकोनोमिक्स होइन, तपाईँको फन्डामेन्टल अफ म्यानेजमेन्ट, म्याथमेटिक्स, तपाईँको बेसिक स्ट्याटिस्टिक्स, इङ्ग्लिस अथवा तपाईँको ह्युमन रिसोर्सेस जस्ता विषय त पढ्नै पर्छ। तर यसलाई अलिकता युनिक चाहिँ कसरी हुन्छ भन्दाखेरि प्योरली भोलि टुरिज्म इन्डस्ट्रीमा आवश्यक पर्ने किसिमले डेभलप गरिएका विषयहरू पनि पढ्नुपर्ने हुन्छ। जस्तै एयरलाइन्स टिकेटिङहरू भयो, यो हामी 4 सेमेस्टरसम्म पढाउँछौँ। सुरुको वर्षमा चाहिँ हामीले यसलाई बेसिक्स भन्छौँ भने थर्ड र फोर्थमा गएर एडभान्स तपाईँको air ticketing and fare construction भनेर। त्यसै गरिकन बिओटी भन्ने सब्जेक्ट छ जहाँ हामीले चाहिँ टुरिज्मका बेसिक्सहरू चाहिँ पढाउँछौँ। भोलि इन्डस्ट्रीमा गएर डेली बेसिसमा काम गर्नुपर्ने विषयहरूलाई फोकस गरेर हामीले चाहिँ तपाईँको बिटिटिओ, ट्राभल ट्रेड अपरेसन्सहरू जस्ता विषयहरू पढाउँछौँ। फरेन ल्याङ्ग्वेजको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ फ्रेन्च ल्याङ्ग्वेजहरू पढ्नुपर्ने हुन्छ। टुरिज्मसँग अलिकता नजिक भएर चाहिँ टुरिज्म इन्भाइरोमेन्ट, जुन चाहिँ हाम्रो टुरिज्म र इन्भाइरोमेन्टको सम्बन्ध कस्तो छ भन्ने हिसाबले, अलिकता चाहिँ अफिसर लेभलमा जाँदाखेरि प्लानिङ लेभलका कुराहरू पनि हाम्रा विद्यार्थीहरूले चाहिँ त्यो ज्ञान हुनुपर्छ भन्ने हिसाबले टुरिज्म डेभलपमेन्ट एन्ड प्लानिङ, त्यसै गरिकन टुरिज्म मार्केटिङका कुराहरू, यी सब्जेक्ट्सहरू छन् जसले चाहिँ हाम्रो यो बिटिटिएसलाई चाहिँ बिबिएस र बिबिए भन्दा अलिकता युनिक बनाएको छ। हाम्रो चाहिँ ट्राभल एन्ड टुरिज्म भनेको चाहिँ अलिकता प्रोफेसनल सब्जेक्ट्स भएको हुनाले हामीले प्र्याक्टिकल पार्टलाई पनि हामीले चाहिँ धेरै हदसम्म चाहिँ हामीले चाहिँ यो कोर्समा राखेको छौँ। जस्तै नर्मल्ली फर्स्ट इयर भन्छौँ हामी, आइदर फर्स्ट सेमेस्टर या तपाईँको सेकेन्ड सेमेस्टरमा चाहिँ हामीले वान डे टुर गराउँछौँ सर्ट, र त्यसको आधारमा चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ हामीले एउटा फर्मेट प्रोभाइड गरेर चाहिँ एउटा रिपोर्ट राइटिङ गर्न दिन्छौँ र तिनीहरूलाई चाहिँ हामीले भाइभा भोइसमा लिएर एसेसमेन्ट गर्ने चलन छ। तपाईँको सेकेन्ड सेमेस्टर र फोर्थ सेमेस्टरको इन बिट्विनमा चाहिँ हामीले OJT, on the job training भनेर एक महिनाको लागि चाहिँ हामीले इन्डस्ट्रीमा पठाउने गर्छौँ। त्यो चाहिँ तपाईँको ट्राभल, एयरलाइन्स अथवा ट्रेकिङ कम्पनीज अथवा इभन होटलको फ्रन्ट अफिसतिर चाहिँ त्यहाँ गएर चाहिँ एक महिना चाहिँ हाम्रो विद्यार्थीहरूले चाहिँ त्यहाँ काम सिकेर त्यसको आधारमा चाहिँ रिपोर्ट बनाएर चाहिँ हामी भाइभा भोइस इक्जाम पनि गरेर ती सबै पार्टहरूलाई एसेसमेन्ट गरेर चाहिँ हामीले मार्किङ गरेर इभ्यालुएट गरेर युनिभर्सिटीमा पठाउने गर्छौँ। त्यसै गरिकन थर्ड सेमेस्टर सकिसकेपछि चाहिँ अलिकता मल्टिपल डेजको चाहिँ हामी स्टडी टुर गराउँछौँ, 9 टु 10 डेज। यसमा चाहिँ हामीले सकेसम्म सबै टुरिज्मका एस्पेक्ट्सहरू कभर अप होस् भन्ने हिसाबले चाहिँ डेभलप गरेको छौँ। जस्तै राफ्टिङदेखि लिएर तपाईँको चितवनको चाहिँ वाइल्ड लाइफ रिलेटेड चाहिँ एक्टिभिटिजहरू, पोखराको चाहिँ तपाईँको सिटी टुरसँग रिलेटेड, अनि त्यसपछि हामीले चाहिँ घोरेपानीतिर चाहिँ एउटा सर्ट ट्रेकहरू पनि यसमा इन्क्लुड गराउँछौँ। र समग्र यो स्टडी टुर गरिसकेपछि विद्यार्थीहरूले यसको अनुभव, लर्निङको आधारमा चाहिँ एउटा फर्मेट अन्तर्गत रहेर चाहिँ they have to submit their report र त्यो रिपोर्टलाई पनि हामीले भाइभा भोइसको थ्रुदेखि फेरि फर्दर इभ्यालुएट गरेर, एसेस गरेर हामीले मार्क्स पठाउने चलन छ। यसमा चाहिँ हामीले के गरेछौँ भन्दा सकेसम्म नेपालभित्र रहेका मेजर एट्र्याक्सन्सहरू, जियोग्राफी पनि हिमाल, पहाड र तराई नै कभर अप गर्ने किसिमले त्यो एकदम लर्न गर्ने हिसाबले त्यो अब्जेक्टिभ्सका साथ हामी त्यसो गर्छौँ। र अर्को एउटा छ सेभेन्थ सेमेस्टरमा, यो चाहिँ हाम्रो 6 मन्थ एक्सटेन्सिभ इन्टर्नसिप हुन्छ। र हाम्रो अहिले विगत 4-5 वर्षदेखि चाहिँ हामीले के गरिरहेछौँ भन्दा इच्छुक विद्यार्थीहरूलाई चाहिँ हामीले मलेसिया र थाइल्यान्डमा इन्टर्नसिप गराइरहेको छौँ। अब विविध कारणले चाहिँ बाहिर नसक्नेहरूलाई चाहिँ हामीले नेपालकै विभिन्न टुरिज्म रिलेटेड अर्गनाइजेसन्सहरूमा चाहिँ हामीले चाहिँ पठाउने गरेछौँ। र त्यो केसमा पनि हामीले के गर्छौँ भन्दा विद्यार्थीहरूको रिपोर्ट हामी कलेक्ट गर्छौँ र उहाँहरूलाई त्यो 6 महिनाको पर्फर्मेन्सको आधारमा कम्पनीको म्यानेजर्सहरूले गरेको इभ्यालुएसन, हामीले चाहिँ उहाँहरूसँग लिने भाइभा भोइसको इभ्यालुएसनको आधारमा चाहिँ हामीले इभ्यालुएट गर्ने गरिरहेको छौँ। र त्यसै गरिकन एथ सेमेस्टर सकिसकेपछि, किनभने यो 4 वर्ष कोर्स हो, लास्टमा चाहिँ हाम्रो विद्यार्थीहरूले कुनै पनि टुरिज्म रिलेटेड कुनै पनि टपिक्समा चाहिँ तपाईँको चाहिँ एउटा प्रोजेक्ट रिपोर्ट अथवा प्रोजेक्ट असाइनमेन्ट चाहिँ गराउनु पर्ने हुन्छ। यो इन अ वे मास्टर्स लेभलको थेसिस जस्तै हो। त्यही फर्मेटभित्र रहेर त्यो हामी गर्छौँ र यसको पनि एसेसमेन्ट गरेर हामी पठाउँछौँ। यो चाहिँ अब हाम्रो चाहिँ मोटामोटी भनौँ न हाम्रो सिलेबसको सन्दर्भमा भयो। हाम्रो मूल्य मान्यता चाहिँ के हो भन्दाखेरि ट्राभल एन्ड टुरिज्म भन्ने विषय नेपालका हरेक क्षेत्र र हरेक आर्थिक हैसियत र हरेक पृष्ठभूमि भएका विद्यार्थीहरूले चाहिँ पढ्न पाउनुपर्छ भन्ने मान्यता हो। त्यसैले हामी गर्वसाथ के भन्छौँ भन्दा in comparison to other institution, academic institution, हाम्रो फी एकदम रिजनेबल पनि छ है। अब यो चाहिँ तपाईँहरूले आफै बुझ्न पनि सक्नुहुन्छ। र हामीले सकेसम्म नेपालका हरेक क्षेत्रका चाहिँ विद्यार्थीहरूले चाहिँ पर्यटन क्षेत्र पढ्न सकुन् भन्ने उद्देश्यले नै हामीले चाहिँ अलिकता यो चाहिँ हामीले फीलाई चाहिँ अलिकता रिजनेबल गराएको हो। अब बिटिटिएसको सन्दर्भमा भन्नुपर्दा it's a 4 years course. हाम्रो सुरुको एडमिसन चाहिँ 60,000 छ र हाम्रो मन्थली फी चाहिँ it's 8,000 per month. हामीले अलिकता दुर्गम रिमोट एरियाजदेखि आएका विद्यार्थीहरू जो डिजर्भिङ छन्, अलिकता डिजर्भिङ विद्यार्थी तर इकोनोमिक कन्डिसन्सहरू अलिकता कम छ र अलिकता पछाडि ब्याकवर्ड भएका कम्युनिटीका चाहिँ विद्यार्थीहरूलाई पनि सर्टेन लेभलमा उहाँहरूले कतिसम्म चाहिँ गर्न सक्नुहुन्छ त्यो उहाँहरूको आर्थिक अवस्थाहरू बुझेर चाहिँ स्कलरसिप्सहरू चाहिँ प्रोभाइड गरिरहेको छौँ। र अर्को चाहिँ के छ भन्दा एभ्री सेमेस्टरको रिजल्ट आइसकेपछि वान बोय र वान गर्ल जसले चाहिँ सेमेस्टर टप गर्नुहुन्छ उहाँहरूलाई चाहिँ नेक्स्ट सेमेस्टरमा चाहिँ हामीले ट्युसन फीमा चाहिँ 50% चाहिँ स्कलरसिप पनि प्रोभाइड गरिरहेका छौँ। अब स्कोपको कुरा गर्दाखेरि हाम्रो तथ्याङ्कले के देखाउँछ भने अलमोस्ट मोर देन 90% अफ हाम्रो पास आउट विद्यार्थीहरू they are engaged in something होइन, विभिन्न क्यापेसिटीमा विभिन्न चाहिँ टुरिज्म रिलेटेड तपाईँको सेक्टर्सहरूमा चाहिँ इन्भल्भ भइरहेको छ। अब यसको हामीले अब पार्टिकुलरली नै के के चाहिँ यसको चाहिँ सेक्टर्सहरूमा चाहिँ हाम्रो विद्यार्थीले काम गर्न सक्छन् भन्दाखेरि नर्मली हाम्रो विद्यार्थीहरू भोलि एलिजिबल हुने भनेको काम गर्नको लागि अफिसर लेभलमा, त्यो भनेको travel agency, tour operators, trekking companies होइन, तपाईँको एक्सपेडिसन कम्पनीजहरू त्यो भयो। होटल सेक्टर्समा पनि किचन र कुकिङ बाहेक अन्य सेक्टर डिपार्टमेन्टमा पनि सुइटेबल हुन्छ, जस्तै ऊ फ्रन्ट अफिसमा होइन, अथवा तपाईँको भनौँ न कन्सियर्की अथवा त्यो कुकिङ पर्फर्मेन्स र तपाईँको चाहिँ एफएनबी डिपार्टमेन्ट बाहेक लगभग अरू सेक्टर्समा पनि हाम्रो विद्यार्थीहरूले चाहिँ भोलि चाहिँ काम गर्न सक्ने अवस्था छ। अब त्यसै गरिकन अहिले हाम्रो धेरै विद्यार्थीहरू अहिले चाहिँ अफिसर लेभलदेखि लिएर म्यानेजर लेभलको अवस्थामा चाहिँ विभिन्न इन्टरनेसनल एयरलाइन्सहरूमा पनि काम गरिरहेका छन् होइन। त्यो भएको हुनाले एयरलाइन्स सेक्टर्स नेपालको सन्दर्भमा it's growing. अब अहिले हामी कोभिडको अवस्थामा छौँ, तर हामी सबैलाई थाहा भएको कुरा हो, अवस्था सामान्य हुँदै जान्छ पनि। र अबको 5 वर्षभित्र about dozens of international airlines चाहिँ नेपालमा अपरेट गर्ने भन्ने कुरा छ, त्यो पनि एउटा राम्रो सम्भावना हो। हाम्रो नेपालभित्रै पनि अब नियर फ्युचरमा पोखरा र लुम्बिनीमा चाहिँ हाम्रो यो रिजनल इन्टरनेसनल एयरपोर्टले गर्दाखेरि काठमाडौँ बाहिरका विद्यार्थीहरूलाई पनि पाएक पर्ने हिसाबले अपर्च्युनिटीको सम्भावनाहरू आउँदैछ। त्यो भएको हुनाले एयरलाइन्समा पनि एउटा राम्रो सम्भावना छ। अर्को चाहिँ अब म ब्याचलर्स सकाएर म फर्दर स्टडिजको लागि अब्रोड जान चाहन्छु अथवा मैले बिटिटिएस गरेर एमटिएस सकाइसकेपछि पिएचडी गर्न चाहन्छु भनेपछि पनि त्यस्तो अवस्थामा पनि हाम्रो यो कोर्स र हाम्रो यो विषय पास गरिसकेपछि राम्रो सम्भावना चाहिँ हुन्छ। अहिले 70-75% भन्दा धेरै विद्यार्थीहरू अहिले चाहिँ अस्ट्रेलिया अथवा अमेरिका, न्युजिल्यान्डमा चाहिँ गएर पढिरहेका छन्। एराउन्ड 5 to 6 तपाईँको हाम्रो चाहिँ pass out, MTS pass out विद्यार्थीहरूले त टुरिज्म विषयमै पिएचडी गरेको पनि अवस्था छ है। त्यो कारणले गर्दा त्यो सम्भावना त्यो पनि छँदैछ। अर्को भनेको होइन अब ट्राभल सेक्टर्स प्राइभेट सेक्टर्समा भन्दा पनि अथवा म विदेश जानुभन्दा पनि होइन म त अलिकता I just want to join a government job होइन, म देशकै सेवा गर्छु भन्यो भने त्यो पनि सम्भावना छ। उसले भोलि पर्यटन मन्त्रालय अन्तर्गत रहेका विभिन्न सेक्सन अफिसरको रूपमा पनि ऊ एलिजिबल हुन्छ, उसले एप्लाई गर्न सक्छ। अर्ध सरकारी एनटिबीमा म जागिर खान्छु भने नि त्यसको लागि पनि ढोका खोल्यो होइन, त्यो सम्भावनाहरू छ।
र अर्को पार्टको कुरा गर्दाखेरि एउटा राम्रो चाहिँ अपर्च्युनिटी हाम्रो बिटिटिएस पढेको विद्यार्थीहरूलाई कहाँ छ भन्दाखेरि डेभलपमेन्ट रिलेटेड आइएनजिओस र एनजिओस है, यो विभिन्न प्रोजेक्ट्सहरूमा, टुरिज्म रिलेटेड डेभलपमेन्ट प्रोजेक्ट्सहरूमा पनि सम्भावना छ। र हाम्रा धेरैभन्दा धेरै विद्यार्थीहरू अहिले युएनडिपी, तपाईँको युएनडिपीको मेडेप, आइएलओ जस्ता चाहिँ विभिन्न चाहिँ युएन अन्तर्गतका चाहिँ आइएनजिओसहरूमा पनि काम गरिरहेको अवस्था छ। र अब होइन, म अलिकता I just want to do a noble profession होइन, म अलिकता टिचिङ जस्तो नोबल प्रोफेसनमा जोइन गर्छु भन्यो भने त्यसको लागि पनि राम्रो छ। किनभने अब हामीले सामान्यतः के छ भने अहिले ब्याचलर्स कम्प्लिट गरिसकेपछि प्लस टूलाई पढाउन पाइन्छ होइन, यो पनि एउटा अपर्च्युनिटिज हो जो चाहिँ टिचिङ प्रोफेसनमा जान चाहनुहुन्छ होइन। अथवा भोलि मास्टर्स कम्प्लिट गरिसकेपछि यही टुरिज्म अन्तर्गतको ब्याचलर्समा पढ्न चाहिँ मौका पाउँछ भनेपछि मलाई लाग्छ यो पनि एउटा चाहिँ अलिकति नोबल प्रोफेसन मन पराउने विद्यार्थीहरूको लागि यो एउटा अपर्च्युनिटिज हो। अब यी बाहेक म कुनै पनि जब गर्न चाहन्न, म बाहिर पनि जान चाहन्न, म कसैको अन्डरमा काम गर्न सक्दैन भन्ने नेचरका कोही विद्यार्थीहरू हुनुहुन्छ नि, उहाँहरूले 10 to 15 lakhs जति खर्च गर्नुभयो भने उहाँहरूले आफ्नै एउटा चाहिँ ट्राभल कम्पनी अथवा ट्रेकिङ कम्पनी पनि स्टार्ट अप गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने हाम्रो यो बिटिटिएस यस्तो कोर्स हो जसले चाहिँ यो 4 वर्ष कोर्स कम्प्लिट गरिसकेपछि थुप्रै सम्भावनाहरू चाहिँ होइन विद्यार्थीहरूको लागि खोलिदिन्छ under the leadership of Mister Sudhir Adhikari होइन। हामीलाई त्यो कुरामा किन गर्व पनि लाग्छ भन्दा उहाँले मोर देन 45 इयर्स चाहिँ ट्राभल एन्ड टुरिज्म रिलेटेड सङ्घ संस्थामा चाहिँ काम गरेर धेरै अनुभव बटुल्नु भएको चाहिँ व्यक्तित्व हुनुहुन्छ। उहाँले त्यति बेलाको नेसनल क्यारियर आरएमा काम गर्नुभयो, त्यति बेलाको येटी ट्राभल्स जस्तो उसमा चाहिँ म्यानेजर लेभलमा काम गर्नुभयो, आइएलओ युएनको आइएलओ अन्तर्गत काम गर्नुभयो। त्यसै गरिकन तपाईँको इन्डोनेसियाको बाली आइल्यान्डमा चाहिँ त्यहाँको चाहिँ टुरिज्म नेसनल टुरिज्म प्रोग्राममा चाहिँ तपाईँको चाहिँ डिरेक्टर भएर काम गर्नुभयो। त्यसै गरिकन उहाँसँग फिजी आइल्यान्डको चाहिँ यो नेसनल टुरिज्म प्लानिङमा काम गरेको अनुभव छ। र अर्को कुरा के हो भन्दाखेरि वास्तवमा नेपालमा एकाडेमिक कोर्स है, टियु अन्तर्गत एकाडेमिक कोर्स पनि हामीले डेभलप गरेर पढाउन सक्छौँ र यसको सम्भावना छ भन्ने कुरा चाहिँ उहाँले नै महसुस गरेर इन्ट्रोड्युस गर्नुभएको हो। उहाँले +2, ब्याचलर्स र मास्टर्स लेभल, त्यो पनि त्रिभुवन युनिभर्सिटी र पूर्वाञ्चल युनिभर्सिटी, यो दुवै युनिभर्सिटी अन्तर्गतका जति पनि कोर्सहरू अहिले नेपालमा पढाइ भइरहेको छ उहाँले नै यो कोर्सहरू चाहिँ डेभलप गर्नुभएको। र त्यो कारणले गर्दाखेरि हामीसँग एउटा चाहिँ के छ भन्दा एउटा राम्रो लिडरसिप छ हामीसँग। वास्तवमै यो भनौँ न तपाईँको शैक्षिक क्षेत्रमा योगदान पुर्याउनु भएका जेन्युन चाहिँ हाम्रो लिडरसिप भएको हुनाले मलाई चाहिँ के लाग्छ भने केटिएस चाहिँ एउटा उपयुक्त कलेज हो। त्यसबाहेक हामीसँग we already have like 2 decades of history होइन। हामीले 2002देखि अहिले गर्दाखेरि हाम्रो लगभग दुई दशक चाहिँ हामीले राम्रोसँग चाहिँ हामीले यो शिक्षा चाहिँ कोर्सहरू चाहिँ गरिरहेका छौँ। अर्को चाहिँ हामीसँग we really have a very high qualified फ्याकल्टिजहरू होइन। हामीसँग विभिन्न एयरलाइन्सहरू अथवा विभिन्न होटल्स, विभिन्न ट्राभल कम्पनीजहरूमा एउटा चाहिँ भनौँ न म्यानेजरियल लेभलमा काम गरिरहेका फ्याकल्टिज मेम्बरहरूले आएर यहाँ पढाउनुहुन्छ। त्यसै गरिकन अर्को राम्रो अर्को एउटा पक्ष पनि के भन्दा हाम्रो ट्युसन फी अलिकता रिजनेबल पनि छ र अलिकता डिजर्भिङ विद्यार्थीहरूलाई हामीले चाहिँ फेरि उहाँहरूको आवश्यकता अनुसार हामीले त्यो बुझेर चाहिँ डिस्काउन्ट्सहरू पनि प्रोभाइड गरिदिइरहेको छौँ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ अलिकता होमली इन्भाइरोमेन्ट पनि छ है। हामी अलिकता परिवार जस्तो भएर बसेका छौँ। भोलि विद्यार्थीहरूलाई कुनै पनि केही होइन समस्याहरू आयो भने they can easily approach to our principal साहब होइन, गएर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। र हामीले चाहिँ त्यो एउटा होमली इन्भाइरोमेन्टलाई चाहिँ हामीले मेन्टेन गरिरहेका छौँ। र अर्को एउटा राम्रो पक्ष अर्को पनि के छ भन्दाखेरि यो लकडाउनले गर्दा हामीलाई धेरै चाहिँ हाम्रो सेड्युलमा डिस्टर्ब भयो, तर पनि यो पूर्वाञ्चल अन्तर्गत रहेको हाम्रो क्याथ कलेजको सन्दर्भमा कुरा गर्दाखेरि हामीले अनलाइन क्लास सञ्चालन गरेर भए पनि हामीले हाम्रो सेड्युललाई चाहिँ डिस्टर्ब गर्न चाहिँ दिएनौँ। हामीले इक्जाम पनि अन टाइम नै गऱ्यौँ। त्यो कारणले गर्दाखेरि हाम्रो अहिलेसम्म कुनै सेड्युलमा त्यस्तो डिस्टर्बेन्स पनि भएको छैन। त्यो कारणले गर्दाखेरि अब भाइ बहिनीहरूले चाहिँ they really want to study travel and tourism subjects र भविष्यमा कुनै न क्षेत्रमा चाहिँ गएर आफ्नो चाहिँ करियर बनाउन चाहनुहुन्छ भने I would like to request them, होइन, प्लिज कम टु केटिएस, होइन। हामी तपाईँहरूलाई आवश्यक पर्ने सम्पूर्ण शिक्षा दीक्षाहरू चाहिँ दीक्षित गराएर नै हामीले एउटा क्यापेबल चाहिँ एउटा क्याडेट जस्तो निर्माण गरेर हामी तपाईँहरूलाई इन्डस्ट्रीमा पठाउनको लागि हामी सधैँ तयार छौँ।